हामीलाई पुरानो नेताहरू पनि हामी सँगसँगै हिँड्नुपर्नेछ, धेरै नयाँ साथीहरूलाई पनि समेट्नुपर्नेछ। हामीलाई समयको ठुलो दबाब छ, 2 दिनभित्रमा यति धेरै कामहरू टुङ्ग्याउनु पर्नेछ। त्यसैले यो भित्र मेरो अहिले मैले गर्ने अनुरोध भनेको पार्टीका सबै साथीहरूलाई एक ठाउँमा जमाऊ। म पार्टीको निवर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवालाई पनि त्यही कुराको आग्रह गर्न चाहन्छु। उहाँबाट पनि ठुलो भूमिका, अभिभावकको भूमिकाको अपेक्षा गरेको छु, संरक्षकको भूमिकाको अपेक्षा गरेको छु। उहाँले पनि आह्वान गरिदिनुपर्छ, उहाँले देशभरिका साथीहरूलाई भनिदिनुपर्छ अब यो रोक, सकियो। अब
हिजो 14औं महाधिवेशनमा हामीहरूले शेरबहादुरलाई भोट हाले हो। यसमा निर्धक्कतापूर्वक भन्नैपर्छ। महामन्त्रीमा कसैलाई हालियो होला, अरू पदाधिकारीमा कसैलाई हालियो, देशबाट चुनेरै आउनुभएको हो। त्यतिखेर पराजित भएका साथीहरूले त अब कहीँ पनि केही भन्नु भएन। अब अहिले यो चाहिँ विशेष महाधिवेशनमा पनि उहाँहरूलाई सार्वजनिक आह्वान गरेर सबैलाई सहभागी हुन भनेर अब जसले यो चाहिँ महाधिवेशन प्रतिनिधिहरूको भावनालाई सम्बोधन गर्नका लागि दुईटा महामन्त्री र अब चाहिँ 30-30 जना केन्द्रीय सदस्यहरू एउटै मञ्चमा उभिनुभयो, सबैलाई आह्वान गरेको हो नि त।
टिकट वितरणमा योग्यता क्षमताको आधारमा मूल्याङ्कन हुन्छ, कसलाई दिने भन्ने कुरा संसदीय बोर्डमा छलफल हुन्छ। हामी यहाँ हिजो जस्तो तेरो मेरो भन्ने भावना हामी कहीँ त्यो रहँदैन।
नेपाली कङ्ग्रेस पार्टीको अधिवेशनबाट नयाँ नेतृत्व चयन हुने प्रक्रिया टुङ्गिसके पछाडि त्यो प्रक्रिया विधानसम्मत भएन कि भन्ने आफ्नो धारणाहरू निर्वाचन आयोगमा लिएर जाने र त्यसको परीक्षण गर्ने कुराहरू पार्टीको साथीहरूले गर्नुभयो। त्यसलाई मैले स्वाभाविक रूपमै लिनुपर्छ, किनकि हामी पनि निर्वाचन आयोग गयौँ। तर निर्वाचन आयोगले निर्णय गरिसके पछाडि भने मेरो सबैलाई आह्वान पनि हो, अनुरोध पनि हो। पार्टीभित्र एउटा अधिवेशनको प्रक्रिया भयो, त्यसमा हाम्रा केही विमतिहरू रहे, यसको एउटा अब रेफ्री नै भनौँ है, निर्वाचन आयोगले निर्णय पनि गरिसकेको छ। यो निर्णयलाई हामी सबैले यसलाई स्वीकार गरेर हामी एकै ठाउँमा बसेर पार्टीका आगामी निर्णयहरू गर्ने कुराहरूलाई के पनि अप्ठ्यारो छैन। हामी हिजोको भ्रिकुटी मण्डलमा उपस्थित थियौँ थिएनौँ भन्ने कुरा अब पास भइसक्यो, सकिसक्यो त्यो। अब हामी त्योभन्दा अगाडि नै बढिसक्यौँ। हामीले पार्टीलाई स्थापनाकालीन हाम्रा जुन मूल्यहरू छ, हाम्रा संस्थापक नेताहरूले पार्टी बनाउँदै गर्दा बनाउनु भएको मूल्यहरू, त्यो मूल्यहरूलाई अझै बढी उज्यालो बनाउने, अझै बढी जोगाउने र नयाँ युगको नयाँ चेतना अनुसारको त्यो भावनालाई समेट्न सक्ने पार्टी बनाउन चाहन्छौँ। यस्तो पार्टी बनाउनका निम्ति हामीलाई पुरानो नेताहरू पनि हामी सँगसँगै हिँड्नुपर्नेछ, धेरै नयाँ साथीहरूलाई पनि समेट्नुपर्नेछ। हामीलाई समयको ठुलो दबाब छ, 2 दिनभित्रमा यति धेरै कामहरू टुङ्ग्याउनु पर्नेछ। त्यसैले यो भित्र मेरो अहिले मैले गर्ने अनुरोध भनेको पार्टीका सबै साथीहरूलाई एक ठाउँमा जमाऊ। म पार्टीको निवर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवालाई पनि त्यही कुराको आग्रह गर्न चाहन्छु। उहाँबाट पनि ठुलो भूमिका, अभिभावकको भूमिकाको अपेक्षा गरेको छु, संरक्षकको भूमिकाको अपेक्षा गरेको छु। उहाँले पनि आह्वान गरिदिनुपर्छ, उहाँले देशभरिका साथीहरूलाई भनिदिनुपर्छ अब यो रोक, सकियो। अब एउटा चरणसम्म हाम्रा आफ्नो विमतिहरू रहे, किनकि उहाँ त कार्यकारी भूमिकामा नै हुनुहुन्न थियो होइन, त्यसैले अब सकियो। अब सबै एक ठाउँ आउनुपर्छ भन्ने कुरा उहाँको पनि भूमिका रहन्छ। म पार्टीको वरिष्ठ नेता डाक्टर शेखर कोइरालाबाट पनि त्यही कुराको अपेक्षा गर्छु। निवर्तमान कार्यवाहक सभापति आदरणीय पूर्णबहादुर खड्काबाट पनि त्यो अपेक्षा गर्छु। र मलाई के विश्वास छ भने हामी एक दुई दिनभित्रमा तपाईँहरूले हामी सबै नेपाली कङ्ग्रेस पार्टीका साथीहरूलाई एक ठाउँमा भएर, एक ढिक्का भएर छलफल गरिरहेको, संवाद गरिरहेको र निर्णय गरिरहेको देख्न पाउने अवस्था हामीहरू बनाउँछौँ।
थालनी सफाइ गर्नुहुन्छ, संवादको थालनी गर्नुहुन्छ, कसलाई देउबालाई भेट्न पूर्णबहादुर
नै हामी गरि नै सक्यौँ, गरिसक्यौँ।
आन्दोलनमा जाने भन्नुभएको छ।
के सुरु भइसक्यो?
हामीहरूले पार्टीको साथीहरूसँग विभिन्न तहमा हाम्रो सबै साथीहरूले कुराकानी गरिराख्नु भएको छ। म पनि आज अहिले बिहान धेरै पार्टीको नेताहरूसँग कुराकानी गर्दै, छलफल गर्दै नै बिहानको समय त्यसमै व्यतीत भएको हो। हामी कुराकानी पनि गरिरहेका छौँ र मलाई विश्वास छ हामी केही दिन, एक दुई दिनभित्रमा यी सबै विषयहरू टुङ्ग्याउँछौँ र हामी एक ठाउँमा आएर एक ढिक्का भएर पार्टीलाई अगाडि बढाउने कुरामा सँगै बसेर जान्छौँ भन्ने लाग्छ।
तपाईँ नेतृत्वको काङ्ग्रेसले फागुन 21मा कस्तो परिणाम ल्याउने अपेक्षा गर्नुहुन्छ?
आन्दोलनका कार्यक्रमहरू घोषणा फिर्ता हुन्छन् भन्ने लागेको छ।
तपाईँ कसरी चाहिँ फागुन 21को निर्वाचनमा तपाईँको नेतृत्वमा मैदानमा उभिनुहुन्छ त?
भर्खर त प्रारम्भ भएको छ होइन, आज हामी त्यही बारेमा छलफल गर्दैछौँ। मैले अघि भने नै मलाई के विश्वास छ भने एउटा यो पक्ष त्यो पक्ष यता उता होइन, यो सबै कुरालाई मेट्छौँ हामी।
काङ्ग्रेसको ठुलो खेमा अर्को पक्ष छ त्यसैले।
खालि एउटै मात्रै हामीलाई अहिले भएको दबाब भनेको टाइमको प्रेसर भयो होइन। आज 3 गते भइसक्यो, 6 गते मनोनयन गर्नुपर्ने छ होइन, टाइमको प्रेसर छ। त्योभन्दा बाहेक अरू बाँकी रहेको कुराहरूलाई हामी म्यानेज गर्छौँ।
सबभन्दा पहिला तपाईँहरूले आफै घोषणा गरिदिनुहुन्छ कि कङ्ग्रेस दुई चिरा भयो भनेर। मेरो होइन आग्रह चाहिँ के हो भने यसलाई एकदम हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, कङ्ग्रेस दुई चिराको कुरै छैन। हामीहरूले र अहिले हाम्रो वर्तमान सभापति गगन कुमार थापाले पनि प्रष्ट रूपमा धेरै ठाउँमा भन्नुभएको छ र हाम्रो स्पष्ट दृष्टिकोण अथवा हाम्रो भावना पनि हो, कङ्ग्रेस चोइटिएको पनि छैन, कङ्ग्रेस टुक्रिएको पनि छैन, कङ्ग्रेस चिरा परेको पनि छैन। 14औं महाधिवेशनबाट बनेको जुन कार्यसमिति थियो 4 वर्ष कार्यकालको लागि, अब उसले समय अवधिमै अब अधिवेशन गर्नुपर्थ्यो। अधिवेशन गर्नुभन्दा पहिल्यै महाधिवेशन प्रतिनिधिबाट विशेष अधिवेशनको माग भएको थियो। अब विशेष महाधिवेशन केन्द्रीय समितिले सम्बोधन नगरिसकेपछि स्वतःस्फूर्त रूपमा विशेष महाधिवेशन प्रतिनिधि उभिनुभयो। विशेष महाधिवेशन सार्वजनिक रूपमा चाहिँ सम्पन्न गर्नुभयो। विशेष महाधिवेशनले नेपाली कङ्ग्रेस पार्टीको पुरै समितिलाई रिफर्म गरेको छ, जुन अहिलेको आवश्यकता हो र पार्टीका धेरै मानिसहरू, अधिकतम मानिसहरूको भावना पनि हो। अब अहिले बनेको विशेष महाधिवेशनबाट निर्माण भएको समितिलाई चाहिँ अद्यावधिक गर्ने सन्दर्भमा निर्वाचन आयोगमा हामीहरूले चाहिँ अहिलेको समितिको विवरण लिएर गइसकेपछि त्यसलाई निर्वाचन आयोगले आधिकारिकता प्रदान गरिसकेको अवस्था छ। त्यसकारणले अब यो विशेष महाधिवेशनमा विमति राख्नेहरू साथीहरू अथवा चाहिँ त्यसमा फरक विचार राख्ने साथीहरूका धारणाहरू होलान्। नेपाली कङ्ग्रेस पार्टी त लोकतान्त्रिक पद्धतिलाई आत्मसात गरेको पार्टी हो नि त। त्यस कारणले फरक मत राख्दैमा यसलाई चिरा परेको, विभाजन भएको, चोइटिएको भनेर फेरि सञ्चार जगतले पनि भनिदियो भने त भ्रम सिर्जना हुन्छ। त्यस कारणले यो 14औं महाधिवेशनको जुन समिति थियो त्यसको ठाउँमा अहिले विशेष महाधिवेशनले अर्को समिति निर्माण गरेको छ र त्यो विशेष महाधिवेशनका पदाधिकारीहरू आधिकारिक हुन् भनेर निर्वाचन आयोगमा लिएर विवरण लिएर गइसकेपछि निर्वाचन आयोगले पनि त्यसलाई वैधता प्राप्त गरेको छ। त्यस अर्थमा नेपाली कङ्ग्रेस पार्टी चिरा परेको छ भनेर यहाँहरू नभनिदिनुको लागि आग्रह गर्न चाहन्छु र त्यो चिरा परेको पनि छैन।
तर त्यो सभापति, पूर्व सभापति भनौँ, सभापति शेरबहादुर देउवाको जुन पक्ष छ, उहाँहरूले त यो निर्वाचन आयोगको निर्णयलाई पनि हामी मान्दैनौँ, यो चाहिँ षड्यन्त्रपूर्ण खेल भयो, यसले चाहिँ नेपालको लोकतन्त्रलाई नै कमजोर पार्नका लागि यो विदेशी हस्तक्षेपसम्म भएको आरोप लगाउनु भएको छ। अनि त्यसो हुँदाखेरि त अब त यो काङ्ग्रेस त दुई टुक्रै देखिन्छ नि त। उहाँहरू आन्दोलन गर्ने भन्नुहुन्छ, उहाँहरूले कसैलाई पनि यो आफ्नो पक्षका नेता कार्यकर्ताहरूलाई आह्वान पनि गर्नुभएको छ कि यो काङ्ग्रेस आधिकारिक होइन, हामी यसको न्यायिक लडाइँ गर्छौँ, हाम्रो काङ्ग्रेस चाहिँ असली काङ्ग्रेस चाहिँ हामीसँगै छ भनेर लडाइँ गर्छ। सानेपामा बैठक गर्नु छ, लेटर प्याडदेखि लिएर सम्पूर्ण आधिकारिकता त उहाँहरूमै छ नि त अहिले पनि।
अनि त्यसको लागि त हामीहरूले अब हार्दिकतापूर्वक, म एउटा क्षेत्रको सभापति हो होइन, अब म पनि आफ्नो तहबाट हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, अब यो हट गर्ने बेला छैन। नेपाली कङ्ग्रेस पार्टी जसले चाहिँ लोकतन्त्रको सच्चा पहरेदार पनि हो, पक्षधर पनि हो, एउटा विधि र प्रक्रियाबाट अगाडि बढिसकेको चिज जसलाई निर्वाचन आयोगले वैधता दिइसकेको छ, यस सन्दर्भमा यसको वैधानिकतामाथि प्रश्न उठाउने अनि देशी विदेशी शक्तिहरूको चलखेल भयो भनेर यत्रो जिम्मेवार पार्टीले त्यस्ता कुरा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने धेरै भइसक्यो हामीले यो भ्रमको खेती गर्ने अनि चाहिने जनताहरूलाई भ्रमित पुर्याउने, कहिले राष्ट्रियताको सवाल छ भन्ने, कहिले लोकतन्त्र जोगाउन छ भन्ने, आफ्नो मूल आदर्शबाट विमुख हुने, अब यी सबै कुराहरू धेरै पटक गरिसकियो। अब त्यो अभ्यास गर्नु हुँदैन नेपाली कङ्ग्रेस पार्टीले। यदि त्यस्तो खालको छ भने स्पष्ट रूपमा यहाँ यो हस्तक्षेप भएको छ र चाहिँ यहाँनिर घुसपेट भएको छ भनेर भन्न सक्नुपर्दछ। नभए आफ्नो राजनीतिक स्वार्थ रोटी सेक्नका लागि कहिले चाहिँ दक्षिणाहरूको चाहिँ प्रभाव देख्ने, कहिले उत्तरतिरको प्रभाव देख्ने, कहिले देशी विदेशीको प्रभाव देख्ने, जनताहरूलाई झुक्क्याउने सन्दर्भमा आजसम्म जति पनि यस्ता शब्दहरू प्रयोग भएका छन् नि, अब आम नागरिकहरू, नेपाली कङ्ग्रेस पार्टीका कार्यकर्ता मात्रै होइन, आम नागरिकहरू पनि त्यो तहमा बुझ्ने भइसकेका छन्। र हाम्रो मूल नेतृत्व जुन हिजोको दिनमा थियो, 14औं महाधिवेशनले मूल नेतृत्व बनाएको थियो, उहाँहरू अहिले एक किसिमले चाहिँ हठात रूपमा यो नयाँ परिघटना चाहिँ सामना गर्न पर्दाखेरि त्यस्ता कुराहरू आयो होलान्। तर पनि उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो कङ्ग्रेस हिजो 14औं महाधिवेशनमा हामीहरूले शेरबहादुरलाई भोट हाले हो, यसमा निर्धक्कतापूर्वक भन्नैपर्छ। महामन्त्रीमा कसैलाई हालियो होला, अरू पदाधिकारीमा कसैलाई हालियो, देशबाट चुनेरै आउनुभएको हो। त्यतिखेर पराजित भएका साथीहरूले त अब कहीँ पनि केही भन्नु भएन। अब अहिले यो चाहिँ विशेष महाधिवेशनमा पनि उहाँहरूलाई सार्वजनिक आह्वान गरेर सबैलाई सहभागी हुन भनेर अब जसले यो चाहिँ महाधिवेशन प्रतिनिधिहरूको भावनालाई सम्बोधन गर्नका लागि दुईवटा महामन्त्री र अब चाहिँ 30-30 जना केन्द्रीय सदस्यहरू एउटै मञ्चमा उभिनुभयो, सबैलाई आह्वान गरेको हो नि त।
पहिलो उद्घाटन सत्रमा पनि सार्वजनिक आह्वान भएको छ, बन्द सत्रमा पनि आह्वान भएको छ। त्यो बन्द सत्रको चाहिँ समापन सत्रमा समेत आएर आदरणीय नेताहरू चाहिँ महाधिवेशन प्रतिनिधिका बिचमा उभिनुहुनेछ र चाहिँ पार्टीलाई एकताबद्ध लिएर जाने कुरालाई सम्बोधन गर्नुहुनेछ सबैले आशा गरेका थिए। अब त्यो आशा पनि अब चाहिँ निराशामा परिणत भएको अवस्था छ। फेरि पनि हाम्रो जो चाहिँ निवर्तमान महामन्त्रीहरू भनौँ, अहिले अब चाहिँ सदस्य सभापति अथवा उपसभापति महामन्त्रीजीहरूले अहिले पनि हिजोकै विज्ञप्ति जुन जारी भएको छ त्यसबाट स्पष्ट रूपमा भन्नुभएको छ, हामीहरू एकताबद्ध भएर जानुको विकल्प छैन। अहिले राष्ट्रको कुरा गर्ने हो, लोकतन्त्रको कुरा गर्ने हो, लोकतन्त्रका पक्षधरको कुरा गर्ने हो, सुशासनको कुरा गर्ने हो, समुन्नत नेपालको कुरा गर्ने हो भने अहिले कङ्ग्रेसहरू सबै एक ठाउँमा आउनुपर्दछ। विशेष महाधिवेशनले आत्मसात गरेको नीति र चाहिने आम महाधिवेशन प्रतिनिधिको भावनालाई सम्बोधन गर्नका लागि एक ठाउँमा उभिनका लागि जुन आग्रह गर्नुभएको छ र हामी त कसैलाई पनि अपमानित हुने तरिकाले सम्बोधन गरेका पनि छैनौँ र पार्टीका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो पार्टीमा भोलिका दिनमा हामी सबै एक ठाउँमा बसेर काम गर्नुपर्नेछ। नेताहरूले आफ्नो पुनर्विचार गर्नुहुनेछ। त्यहीँ हिजो उभिनुभएका साथीहरू आदरणीय नेतागणहरूले पनि भनिसक्नु भएको छ, अब निर्वाचन आयोगको वैधतासम्म हामीले कुर्ने हो, उसले जसलाई वैधता दिन्छ त्यहीँ उभिने हो भनेर धेरै केन्द्रीय सदस्यजीहरू पदाधिकारीज्यूहरूले त्यो मनाशय बनाइसक्नु भएको छ। त्यस कारणले आदरणीय नेतागणहरूले अब हठ अझै पनि गर्ने, अझै पनि फेरि नेपाली कङ्ग्रेसलाई अर्को रूपमा उभ्याउन खोज्ने, त्यो गर्नु भनेको उहाँहरूले सधैँ हामीलाई सुनाएकै कुरा हो। के भन्नुहुन्थ्यो भने नेपाली कङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ, देश कमजोर हुन्छ, जनताका हक र अधिकारहरू कुण्ठित भएर जान्छन्। यदि त्यो साँच्चै मनले भन्नुभएको र हामीलाई सुनाउनु भएको भने आज उहाँहरूले त्यो कुरा चाहिँ सुन्नुपर्छ, मेरो त्यो आग्रह छ।
अब यो निर्वाचनको तयारी चाहिँ कसरी गर्छ त अब यो गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले चाहिँ? किनकि जुन यो काङ्ग्रेसको विशेष महाधिवेशनभन्दा अगाडि जुन काङ्ग्रेसले सिफारिस गरेको थियो प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ, जो एकल सिफारिस भएका उम्मेदवारहरूले पनि नाम फिर्ता लिइराख्नु भएको छ। गगन थापा नेतृत्वको काङ्ग्रेसमा चाहिँ अब म निर्वाचन लड्दिनँ, म चाहिँ मेरो नाम फिर्ता लगियोस् भनेर उहाँहरूले गरिराख्नु भएको छ। यसले त अब निर्वाचनमा चाहिँ कसरी जानुहुन्छ?
अब यस्तो छ, अब मलाई जहाँसम्म अहिलेसम्म जहाँसम्म थाहा भएसम्म कसैले म गगन थापा सभापति भएपछि लड्दिनँ भनेर भनेको चाहिँ मलाई त्यो जानकारी छैन। कसैले ठिक छ, कसैले एकदमै प्रतिशोध भावपूर्ण तरिकाले त्यो भन्नुभएको भयो भने त्यो उहाँको व्यक्तिगत कुरा हो। तर देशभरिबाट जसरी विधिवत तरिकाले क्षेत्रीय समितिबाट सिफारिस भएर आएका नामहरू छन्, तिनै नामका आधारमा अब मलाई लाग्छ यो केन्द्रीय समिति अब संसदीय बोर्डको निर्माण गर्नेछ। अब विधि नेपाली कङ्ग्रेसको पार्टीको जुन विधि छ, विधान छ, त्यही अनुसार हामीले जुन नीति र विधिका कुरा गरेका छौँ त्यसैमा आधारित रहेर योभन्दा अगाडि चाहिँ उम्मेदवारहरूको नाम सिफारिस गर्ने सन्दर्भमा पनि हामीलाई केही निर्देशनहरू पार्टीको चाहिँ सर्कुलर प्राप्त भएको थियो र पार्टीले उम्मेदवार चयन गर्ने सन्दर्भमा पनि केही मापदण्डहरू बनाएको छ। संसदीय बोर्डले त्यस विषयमा निर्णय गर्नेछ र साथीहरूले चाहिँ चुनाव लड्नुहुन्छ।
तर शेरबहादुर देउवा पक्षका नेताहरूले चाहिँ अदालती प्रक्रियामा जाने, अब आन्दोलनहरू गरेका थिए, यो निर्वाचनको माहौल चाहिँ बिथोल्ने अवस्था बनेको एउटा विश्लेषण भइरहेका छन्। अब यसले त जुन जेनजी आन्दोलनपछि बल्ल तल्ल हुन लागेको देशलाई निकास दिनका लागि हुन गइरहेको जुन फागुन 21 को निर्वाचन छ, नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीकै कारणले निर्वाचन बिथोलिनु भनेको देशको त दुर्भाग्यपूर्ण अवस्था आउँछ त।
होइन, हामी आवधिक निर्वाचनकै पक्षधर हो होइन। नेपाली कङ्ग्रेस पार्टीले र नेपाली कङ्ग्रेस पार्टीको हिमायती अथवा नेपाली कङ्ग्रेस पार्टीका नेताहरूबाट त्यस्तो किसिमको गतिविधि र क्रियाकलाप हुन्छ भन्नेमा मलाई विश्वास छैन। मुख्य कुरा के हो भने अब अपेक्षाकृत परिणाम नआउँदाखेरि आक्रोशका बेलामा भनेका कुराहरू सधैँ कार्यान्वयन हुन्छन् भन्ने पनि छैन। उहाँहरूले रिथिङ्क गर्नुहुनेछ, देश र जनताको लागि, नेपाली कङ्ग्रेसको लागि, लोकतन्त्रको लागि काम गर्नुहुनेछ, त्यही मात्रै विश्वास व्यक्त गर्न चाहन्छु यसमा।
अब एकल सहमतिको कुरामा गर्दाखेरि तपाईँहरूले चाहिँ जुन अहिले जुन तपाईँको यो आधिकारिकतालाई नमानेको विपक्षी जुन पक्ष छ, उहाँहरूलाई चाहिँ तपाईँले कसरी समेट्नुहुन्छ, निर्वाचनमा कसरी समेट्नुहुन्छ? काङ्ग्रेसको यो जुन यो 6 महिनाका लागि भएको यो विशेष महाधिवेशन छ, 6 महिनापछि त तपाईँहरूले नयाँ अर्को नियमित महाधिवेशन गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँले कसरी समेटेर काङ्ग्रेसलाई एक ढिक्का बनाएर जुन काङ्ग्रेसको विरासत छ, नेपालको लोकतान्त्रिक प्रणालीमा जुन योगदान छ, त्यसलाई चाहिँ यथावत राख्न तपाईँले अब यो नयाँ केन्द्रीय कमिटीले चाहिँ कस्तो भूमिका खेल्छ? मेरो अन्तिम प्रश्न।
अब यहाँहरूले देख्नुभयो नि त, अब महामन्त्री गगन कुमार थापा अब सभापतिमा आधिकारिक रूपमा स्थापित भइसकेपछि देशभरिका महाधिवेशन प्रतिनिधिले सर्वसम्मत रूपमा सभापति र सिङ्गो समिति निर्माण गरिसकेपछि जहाँ विश्वप्रकाश शर्मा हुनुहुन्छ होइन, त्यहाँ त अरू सबै आदरणीय नेताहरू अत्यन्तै दिग्गज र विद्वान नेताहरू हुनुहुन्छ। उहाँहरूले पार्टीमा भएका अरू साथीहरूलाई पनि समाहित गर्ने गरी पक्कै योजना बनाउनु भएको छ, त्यसमा हामीलाई विश्वास छ। र अधिकतम लचकता अपनाएर कोहीप्रति पनि आग्रह पूर्वाग्रह नराखेर हामी कोही जितेका पनि छैनौँ, कोही हारेका पनि छैनौँ। यो एउटा प्रक्रिया थियो जुन प्रक्रियाको अन्त्य भइसकेको छ। त्यस कारणले यो प्रक्रियामा सहभागी हिजो नभएका भए पनि अब सहभागी भएर जानका लागि अधिकतम लचकता अपनाएर उहाँको विज्ञप्ति जुन आएको छ, र नेताहरूसँग पर्सनली वान टु वान वार्ता गर्ने, संवाद गर्ने, छलफल गर्ने र सबैले अपनत्व, यो विशेष महाधिवेशनलाई अपनत्व प्रदान पनि गर्ने र सबैले जितेको महसुस गरेर अगाडि जाने सन्दर्भमा अहिलेको गगन थापाको नेतृत्वको यो समिति सक्रिय रहनेछ। त्यसमा तल्लो तहमा बसेका हामीहरूले पनि आफ्नो भूमिका निर्वाह गर्नेछौँ र मलाई विश्वास छ जसले साँच्चै नेपाली कङ्ग्रेस र डेमोक्रेसीलाई माया गर्नुहुन्छ उहाँहरू यो अभियानमा जोडिनुहुन्छ र एकताबद्ध तरिकाले नेपाली कङ्ग्रेस पार्टी अगाडि बढ्छ। यो निर्वाचनमा होमिन्छ।
हाम्रो बैठकको प्रारम्भमै पार्टी सभापतिज्यूले जुन प्रस्ताव राख्नुभएको छ, सबै अब हाम्रो आज औपचारिक रूपमा हिजोबाट अब निवर्तमान विशेष अधिवेशन त पहिल्यै सकिएको र औपचारिक रूपमा हिजो निर्वाचन आयोगले पनि भनिसके पछाडि आदरणीय शेरबहादुर देउवा निवर्तमान सभापति बन्नुभएको छ। उहाँलाई अभिभावकको भूमिका निर्वाह गर्नको लागि पार्टीको तर्फबाट औपचारिक रूपमै अनुरोध गर्ने निर्णय भएको छ। हामी नेपाली कङ्ग्रेसको जीवन भनेको काङ्ग्रेसको जीवनमा यो विशेष अधिवेशन हामीले वैधानिक ढङ्गबाटै गरेका थियौँ। निर्वाचन आयोगले यसलाई जुन औपचारिकता पनि प्रदान गरेको छ। हामी सबै साथीहरूलाई अब यो अल्मलिने बेला होइन, हामी फागुन 21 को निर्वाचन हामी एकताबद्ध भएर आज जो हामी विशेष महाधिवेशनको पक्षमा लाग्यौँ, अझ यो पङ्क्ति अझ बढी जिम्मेवार हुनुपर्नेछ। त्यसैले सभापतिज्यूले निर्देशन पनि गर्नुभएको छ, कसैलाई अब गाली गलौजको भाषाहरू, असभ्य शब्दहरू सामाजिक सञ्जालदेखि बोल्दाखेरि पनि व्यक्त नगर्ने, सबैलाई ससम्मान साथ मूल प्रवाहमा फर्कने अनुरोध गर्ने आजको बैठकले निर्णय गरेको छ। हाम्रो पार्टीले न्यायोचित ढङ्गबाट पार्टीको संसदीय बोर्ड गठन भएको छ। हामी संसदीय बोर्डले नै टिकट वितरण गर्ने, संसदीय बोर्डले निर्णय गरेकोलाई केन्द्रीय कार्य समितिको बैठकमा निर्णय गरेर औपचारिक ढङ्गबाट हामी भोलिदेखि नै भोलिसम्ममा लगभग टुङ्गाएर पर्सि देशभरिको 165 निर्वाचन क्षेत्रमै हामी सिङ्गल सिङ्गल निर्वाचन लड्ने जो हाम्रो महासमितिको बैठकले पास गरेको छ। हामी कसैसँग पनि गठबन्धन गर्दैनौँ यो निर्वाचनमा। हामी 165 निर्वाचन क्षेत्रमै टिकट वितरण गर्ने र हिजो भुलवश विभिन्न नाममा काहीँ रुखा भोट हाल्न पाइएन अथवा विभिन्न ढङ्गबाट पार्टीबाट पलायन भएका, पार्टी छोडेका साथीहरूलाई पनि जो विचलन हुनुभयो उहाँहरूलाई पनि नेपाली कङ्ग्रेसको मूल प्रवाहमा चार तारे झन्डा र रुखको छारी मुनि फर्कनको लागि यो पहिलो औपचारिक पहिलो बैठकले यो जुन हामीले आधिकारिकता पाइसके पछाडिको पहिलो बैठकले अनुरोध गर्ने निर्णय पनि गरेको छ। र टिकट वितरणमा योग्यता क्षमताको आधारमा मूल्याङ्कन हुन्छ, कसलाई दिने भन्ने कुरा संसदीय बोर्डमा छलफल हुन्छ। हामी यहाँ हिजो जस्तो तेरो मेरो भन्ने भावना हामी कहीँ त्यो रहँदैन, त्यही ढङ्गबाट हामी अगाडि बढ्ने निर्णय भएको छ।
आरजु राणा देउवा, प्रकाश रणमहत, कृष्णप्रसाद सिटौला लगायतका जुन एउटा सात भाइको घेरा भन्ने जुन एउटा भाष्य बाहिर निर्माण भएको छ, त्यहाँभित्रका नेताहरूलाई तपाईँहरूले यो आगामी फागुन 21 को निर्वाचनमा टिकट कसरी बाँडफाँड गर्नुहुन्छ? उहाँलाई पाखा लाउनुहुन्छ अथवा काखा गर्नुहुन्छ?
नेपाली काङ्ग्रेसमा सबैको आफ्नै ढङ्गको योगदान छ। हामी कसैलाई पनि पार्टीमा हिजो एउटा परिस्थितिमा कहाँ के कसको के भूमिका रह्यो अलग कुरा हो, तर नेपालको लोकतान्त्रिक आन्दोलनमा सबै नेताहरू हाम्रो आदरणीय हुनुहुन्छ, उहाँहरूलाई हामी सम्मान प्रकट गर्न चाहन्छौँ। अब उहाँहरूसँग पनि हाम्रो पार्टीको केन्द्रीय संसदीय बोर्डले आवश्यक छलफल समन्वय गरेर उहाँहरूको इच्छा आकाङ्क्षाको कुराहरू पनि होलान्, कतिपयले स्वघोषित रूपमा निर्वाचन नलड्ने कुरा पनि गरिराख्नु भएको छ। सबै छलफल गरेर जे गर्दाखेरि कङ्ग्रेसको हितमा हुन्छ त्यो कुरालाई अगाडि बढाउने भन्ने ढङ्गबाट छलफल भएको छ। हामीले त्यसमा कसैलाई पनि हामीले फेरि भेदभावको भावना राख्यौँ, तेरो मेरो भन्ने भावना राख्यौँ, गुटबन्दीको भावना राख्यौँ भने कसरी विशेष महाधिवेशनले सार्थकता पाउँछ त नि? हामी त यसमा हिजोको पद्धतिलाई अन्त्य गरौँ, हिजो जे ढङ्गबाट पार्टी चल्यो त्यसलाई अन्त्य गरौँ भनेर विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आएको छ। त्यसैले अहिले हाम्रो बिचमा हामी सबैलाई एकताबद्ध राखेर, एकताबद्ध राख्ने दायित्व त अब हाम्रो काँधमा आएको छ नि, यो समितिलाई आएको छ नि त। त्यो कारण हामी बढी लचकता भएर हामी संयमताका साथ हामी अहिले केही साथीहरू पार्टीको केन्द्रीय कार्यालयमा हुनुहुन्छ, तर हामी यहाँ बाहिर बसिरहेछौँ नि, किनभने संयमताका साथ हामी योलाई पार्टीमा एकता चाहन्छौँ, वृहत एकता चाहन्छौँ। वृहत एकता बिना काङ्ग्रेसले आगामी निर्वाचन फेस गर्न सक्दैन। त्यसैले हामी हाम्रो पार्टीलाई पहिलो बनाउनको लागि पनि एकताको आवश्यकता छ। त्यसको लागि हामी कतिसम्म लचकता अपनाउनुपर्छ त्यो अपनाउँछौँ।
होइन, अब हिजोको निर्णयले एउटा न्याय भएको छ। समग्र काङ्ग्रेसलाई मात्रै होइन, देशलाई चाहिँ अभिभावकत्व दिने पार्टी पछिल्लो केही महिनादेखि होइन अल्मलिएको थियो, त्यसलाई एउटा निकास पनि दिएको छ। त्यसकारण मलाई हिजोको निर्णयले गर्दाखेरि सबै काङ्ग्रेस अझै पुरानोभन्दा एकजुट भएर अगाडि बढ्ने दृढ छौँ यसमा। र यो सानसाना विवादहरू होइन लाई चाहिँ सबैले छोडेर एक ढिक्का काङ्ग्रेस, मजबुत काङ्ग्रेस बनाउन लागि सबैसँग सहकार्य हुन्छ। हाम्रो सभापतिजीले सार्वजनिक रूपमै अपिल गर्नुभएको छ होइन, हामी कसैप्रति आग्रह पूर्वाग्रह राख्दैनौँ।
होइन, समय सापेक्ष देशलाई कन्ट्रिब्युसन गर्ने, जनताका लागि सेवा गर्छु भन्ने योग्य मान्छेलाई हामी अवसर दिन्छु भनेको छ। मलाई लाग्छ त्यो हामीले गरेको अपिलले, के अरे हाम्रो सभाजीले गरेको अपिलले सबैले बुझिसक्नु भएको छ, सबै जोडिनुहुन्छ।
तर अहिले सभापतिज्यूले त्यो अपिल गरिरहँदा शेरबहादुर देउवा पक्षले चाहिँ हामी चाहिँ यो नयाँ यो काङ्ग्रेसमा चाहिँ हामी आउँदैनौँ, हामी आन्दोलन गर्छौँ, सडक जान्छौँ, अदालत जान्छौँ भनेर उहाँले आह्वान गर्नुभएको छ। अघि भर्खर बैठक पनि उहाँ बसिराख्नु भएको छ। यसले त काङ्ग्रेस त दुई चिरै पार्यो नि त। अब यसले त लोकतन्त्रमाथि नै ठुलो धब्बा लाग्यो अथवा बादल मडारियो। अब यसले त नेपाली काङ्ग्रेसको औचित्य अथवा जुन त्यो विरासत छ त्यसलाई कसरी थेगिन सकिन्छ त यत्रो दुईटा चिरा हुँदाखेरि?
सडक आन्दोलन कुनै निकास होइन, त्यो लडमा कोही पनि लाग्दैन। अब चित्त नबुझेमा पुनरावेदन गर्न जसको पनि अधिकार छ, तर मलाई लाग्छ त्यो तापट्टि लाग्नु हुँदैन। काङ्ग्रेस कुनै दुई भाग भएको होइन, चोइटिएको होइन। विशेष महाधिवेशनले केन्द्रीय कार्य समितिलाई निर्वाचित गरेको हुनाले मलाई लाग्छ यो कुनै विवादको विषय छैन। मैले भने त अब धेरै उमेर पाका भइसकेका, बुढा भइसकेका, 48 सालदेखि कन्टिन्यू चाहिँ सेवा गरिराख्नु भएकाले त विश्राम लिनुहुन्छ होला, तर अरू सबै युवाहरू र मैले भने अघि भने जस्तै सबै मूल काङ्ग्रेसमा आउनुहुन्छ। जनता साथमा हुन्छ। अब सभापति भने पनि एकजना हो, एकजना हो कि म सभापति भनेको म ठेकदार होइन बैतडीको। त्यस्तै सभापतिहरूले जिल्ला पुरै मेरो कन्ट्रोलमा छ भन्न मिल्दैन। र काङ्ग्रेसका आम कार्यकर्ता, युवा क्रियाशील परिवर्तनको होइन सुधारको पक्षमा थिए, त्यसको जित भएको छ।
र अब अहिले यो प्रदेशहरूमा पनि एमालेसँगको गठबन्धनमा काङ्ग्रेस एमालेको सरकार प्रदेशहरूमा छ, अब त्यो चाहिँ के हुन्छ? अब त्यो चाहिँ
त्यो त अब केन्द्रीय कार्य समितिले निर्णय गर्ला, केन्द्रीय कार्य समितिको निर्णय बमोजिम हुन्छ। तत्काललाई मलाई लाग्दैन त्यसमा निर्वाचन अगाडि कुनै तलमाथि हुन्छ जस्तो लाग्दैन।
अब यो फागुन 21 को निर्वाचनमा गगन थापा नेतृत्वको काङ्ग्रेस एक्लै चुनावी मैदानमा होमिन्छ वा कसैसँग सहकार्य गठबन्धन अथवा के छ त्यस्तो तपाईँहरूको?
एक्लै बिफोर इलेक्सन हामी चाहिँ एक्लै लड्छौँ, त्यही हाम्रो एजेन्डा हो। परिवर्तनको एजेन्डा भनेको प्रमुख त्यही हो। आफ्टर इलेक्सन सरकारमा सङ्ख्या पुगेन भने गठबन्धन हुन्छ, तर प्री पोल एलायन्स चाहिँ हुँदैन।
भनेपछि निर्वाचन अगाडि कसैसँग गठबन्धन, सहकार्य, कार्यगत एकता केही नगरिकन एक्लै निर्वाचनमा होमिन्छ। अनि यसले काङ्ग्रेस कति सिट ल्याउला त तपाईँको अपेक्षामा?
देशको सबैभन्दा ठुलो पार्टी बन्छ काङ्ग्रेस, 100% विश्वास होइन। हामी ढुक्क छौँ कि देशको सबैभन्दा ठुलो पार्टी बन्छ। काङ्ग्रेसमा पार्टीभित्र मात्रै जनताको आशा भरोसा छ र देशको अभिभावक पार्टी बन्ने भनेको नेपाली काङ्ग्रेस।
र यो अब काङ्ग्रेसको एकतामा हिजो सभापतिज्यूले आह्वान पनि गर्नुभयो काङ्ग्रेस सबै एक हौँ भनेर। अब त्यसमा चाहिँ तपाईँलाई के लाग्छ? शेखर कोइराला पक्ष पनि आफ्नो एउटा छुट्टै बैठकमा छन् अनि देउवा पक्ष त्यो त्यसलाई चाहिँ मिलाउनमा चाहिँ अब कस्तो सम्भावना के छ, कसरी मिल्छन् अथवा काङ्ग्रेसले सभापति गगन थापाको नेतृत्व चाहिँ कसरी स्वीकार्ने अवस्था चाहिँ कसरी बन्छ त?
अब हेर्नुहोस्, यो दुई तिहाई महाधिवेशनप्रतिले नेतृत्व स्वीकार गरेको अवस्था हो र सबै पक्ष थिए दुई तिहाईमा। तपाईँले भने जस्तो एक्लो गगन कोइरालाको पक्ष भन्ने केही पनि थिएन, सबै नेपाली काङ्ग्रेस जति कम्पोनेन्टहरू थिए सबै चाहिँ हामी विशेष महाधिवेशनमा सहभागी थियौँ। र हिजोको निर्णयपछि अझ धेरै काङ्ग्रेसलाई माया गर्ने, रुखलाई माया गर्ने सबै नेपाली काङ्ग्रेसको उसमा सामान्य मतभेद जो थियो, मतभेद भन्छु मलाई, कुनै पार्टी टुटेको होइन, दुई चिरा भएको होइन, मतभेदलाई चाहिँ बिर्सिएर सबै जोडिनुहुन्छ र योग्य सक्षम मान्छे कसैलाई पनि पूर्वाग्रह राखिने छैन भनेर सभापतिज्यूले हिजो अपिल गरिसक्नु भएको छ र यो समयको आवश्यकता हो। र मलाई लाग्छ नेपाली काङ्ग्रेसको नेताहरूले यो कुरा नबुझे कसले बुझ्छ। त्यस कारणले म फेरि पनि आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस सशक्त, बलियो, एकताबद्ध बनाउनका लागि नअल्मलिएर साथीहरूलाई चाहिँ निर्वाचन आयोगको निर्णयमा समाहित हुनका लागि हार्दिक अपिल गर्न चाहन्छु।
हेर्नुहोस्, सानेपा नेपाली काङ्ग्रेसकै हो। हामी नेपाली काङ्ग्रेस न चोइटेका हौँ न फुटेका हौँ। यो वैधानिक प्रक्रियाबाट जहाँ हामी आइपुगेका छौँ यो स्थितिमा सम्पूर्ण पक्षले गम्भीर भएर सोच्नुपर्ने स्थिति चाहिँ के छ भन्दा अहङ्कार र दम्भभन्दा सहमतिपूर्ण परिस्थिति कसरी निर्माण गर्न सकिन्छ त्यतातिर हाम्रो ध्यान केन्द्रित हुनुपर्ने आवश्यकता छ। म संस्थापन इतर हुँदा पनि जहिले पनि के भन्थेँ भने सहमति मात्र एउटा विकल्प हो, तर सहमति भनेको आत्मसमर्पण होइन। सहमति भनेको सहअस्तित्व हो, सहसम्मान हो, र सबैलाई समेटेर लिएर जाने प्रवृत्ति हो। त्यो प्रवृत्ति अहिले जो वैधानिक रूपबाट नेतृत्व प्राप्त गर्नुभएका सभापति लगायत पदाधिकारीहरूले खुला दिलले सबैलाई कसरी समेटेर लिएर जान सकिन्छ, किनभने यो नेपाली कङ्ग्रेसको मात्रै प्रश्न होइन, यो लोकतन्त्रमाथि नै प्रश्न उठेका छन्। राष्ट्रिय अवस्था नै चुनौतीपूर्ण, चारैतिर सङ्कटै सङ्कटको स्थितिमा छ। त्यो बेला नेपालको इतिहासमा लोकतन्त्रको संवाहक शक्तिमा को रूपमा रहेको नेपाली कङ्ग्रेस फेरि पनि एक ठाउँमा उभिनुपर्छ। हामीले हिजो राजनीति भने द्वन्द्व नै हो, विचारको विविधता हो, सैद्धान्तिक प्रतिस्पर्धा हो, तिनका विभिन्न घर्षणबाट एउटा सत्य निस्किन्छ, जुन त्यो घर्षणको निस्केको सुन्दर पक्ष नै लोकतन्त्र हो। त्यसकारण हामीले जति घर्षण गर्नुपर्ने, जति द्वन्द्व र वैचारिक रूपले आन्दोलन एकअर्काका बीचमा वैचारिक रूपले गऱ्यौँ, अब त्यो च्याप्टरलाई समाप्त गरेर हामी सबै एकै ठाउँमा आएर अहिलेको अप्ठ्यारो चुनौतीलाई कसरी सामना गर्न सकिन्छ भन्नेतिर सोच्नुपर्छ। म सभापतिजीसँग मेरो त्यही आग्रह हो, पूर्व पदाधिकारी के अरे अहिले भएका पदाधिकारी सम्पूर्ण केन्द्रीय कार्य समितिको सदस्य साथीहरूसँग एकअर्काको बिचमा तिक्तता, एकअर्काको बिचमा मनोमालिन्य र एकअर्काको बिचमा क्रिया र प्रतिक्रिया भन्दा पनि काङ्ग्रेसलाई कसरी परिणाममुखी बनाउन सकिन्छ, काङ्ग्रेसले अहिलेको नयाँ नेपाल निर्माणको जेनजीका अवधारणा लगायत उनीहरूबाट प्रस्फुटित भएका विद्रोहलाई सम्बोधन गर्दै एउटा नयाँपन कसरी देखाउन सकिन्छ, त्यो अहिलेको सबभन्दा महत्त्वपूर्ण चुनौती हो। त्यो चुनौतीलाई चाहिँ नि सामना गर्नुपर्छ हामी सबै मिलेर। हाम्रा अहिले सानेपा भा साथी पनि ती हाम्रै साथी हुन्, काङ्ग्रेसकै साथी हुन्, लामो योगदान गरेका छन् नेपालको लोकतान्त्रिक इतिहासमा। सभापतिजी, कार्यवाहक सभापतिजी लगायत सम्पूर्ण साथीहरूले यहाँ पनि त्यत्तिकै सङ्घर्ष गरेर आएका साथीहरू छन्। एउटा द्वन्द्वको पटाक्षेप भएको छ। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिइसकेको परिस्थिति छ। त्यसमा उहाँहरूले पनि आग्रह, पूर्वाग्रह अथवा आवेशभन्दा अहिले हामी सबैको, उहाँहरू मात्रै होइन, हामी सबैको उत्तेजना होइन, चेतना निर्माण गरौँ, आवेगमा होइन, विवेकले फैसला गरौँ। त्यतातिर चाहिँ गम्भीर भएर लाग्नुपर्ने अवस्था छ। हामी त्यतैतिर उन्मुख हुन्छौँ। हाम्रो एउटा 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 कुरा चाहिँ के भनेदेखि काङ्ग्रेसभित्रका हाम्रा सानातिना द्वन्द्वको कुरै छाडिदिनुहोस्।
जस्तो
अहिले यो देशमा सबै पक्ष, मैले त बारम्बार सर्वपक्षीय भेला अथवा सर्वपक्षीय गोलमेज सम्मेलनद्वारा अब आउने संसदको निर्वाचनपछि हुने संविधान संशोधनको नेतृत्व पनि काङ्ग्रेसले गर्नुपर्छ भनेर उठाइरहेको मान्छे यो अहिले मैले उठाएको होइन। त्यस कारणले
तपाईँहरूले जे दाबी गर्नुभए पनि पूर्व संस्थापन पक्षले निर्वाचन आयोगको निर्णयलाई वैधानिकता दिनलाई अस्वीकार गरिराखेको छ। उहाँहरूले सहज रूपमा लिनुभएको छैन। पहिला पहिला कम्युनिस्टहरूले भन्थे, अहिले चाहिँ विदेशी षड्यन्त्रको बलमा तपाईँहरूले मान्यता पाउनुभयो भनेर आरोप लाउनुभयो। तपाईँहरूले कुन षड्यन्त्रको बलमा मान्यता पाउनुभएको?
हेर्नुहोस्, तपाईँले भ्रिकुटी मण्डपको उद्घाटनको दिन तपाईँहरूले देख्नु भएको छ। यो गगन र विश्वको आवाज युवा पुस्ताको आवाज हो, रूपान्तरणको आवाज हो, काङ्ग्रेसभित्र पुनर्जागरणको आवाज हो। त्यो आवाजलाई साथ दिएर तमाम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जसरी जुर्मुराएका छन्, यो जुर्मुराएको शक्तिलाई हामी सबै मिलेर एकीकृत भएर यो देशको राष्ट्रियता, यो देशको स्वाभिमान र यो देशका सबै राष्ट्रिय शक्तिहरूलाई एक ठाउँमा जुटाउने काममा काङ्ग्रेस लाग्नुपर्छ। काङ्ग्रेसभित्र मात्र होइन, काङ्ग्रेस बाहिर पनि जति शक्ति छन् राजनीतिक दलहरू पनि, लोकतन्त्रमा राजनीतिक दलहरू दुश्मन होइनन् एकअर्काका, उनीहरू वैचारिक प्रतिस्पर्धी हुन्। विचारमा हाम्रो प्रतिस्पर्धा छ, भोलि जनताको बिचमा वैचारिक रूपले हामी आफ्ना आफ्ना कुरा भनेर जाउँला, तर अहिलेको हाम्रो मुख्य दुश्मन अथवा शत्रु भनेको यो देशको गरिबी हो, यो देशको अशिक्षा हो, यो देशमा रहेका युवा बेरोजगार र हरेक दिन 3000 देखि 5000 विदेश जाने समस्या हो। त्यसलाई सम्बोधन गर्नको निम्ति सम्पूर्ण राष्ट्र एकसाथ जुट्नुपर्छ। हाम्रा विचारका प्रतिस्पर्धाका बावजुद पनि हामीले लड्ने त्यसको विरुद्ध हो। अब काङ्ग्रेसै पार्टीभित्र एकअर्काको बिचमा लडाइँ बन्द गर्नुपर्छ।
र सबैलाई समेटेर जानुपर्छ। मेरो चाहिँ नि हाम्रो नवनिर्वाचित सभापतिजी लगायत पदाधिकारीहरूलाई हार्दिक रूपबाट आग्रह यही हो।
र अब यो फागुन 21 को निर्वाचनमा काङ्ग्रेस दुई खेमामा देखिएको छ अहिलेको अवस्थामा। फागुन 21 को निर्वाचनबाट काङ्ग्रेसको जुन विरासत छ त्यो जोगाउन सक्ला त गगन थापा नेतृत्वको काङ्ग्रेसले?
हामी राम्रोसँग जोगाउन सक्छौँ, सबै मिलेर राम्रोसँग गऱ्यो भने अब हामी बहुमतको नजिक अथवा सबभन्दा ठुलो पार्टीको रूपमा आउँछौँ। किनभने तपाईँहरूले जतिसुकै नयाँ नयाँ कुरा गरेर आए पनि एक त स्वयं अहिलेको नेतृत्व नयाँ नेतृत्व हो र नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ कार्यशैलीबाट नै जनताको बिचमा उपस्थित भएको छ, नयाँ काङ्ग्रेस निर्माण गर्दै वैचारिक रूपले। दोस्रो कुरा, नेपाली कङ्ग्रेसका गाउँ गाउँ वडा वडासँग फैलिएको कार्यकर्ता र तिनीहरूमा देखिएको प्रतिबद्धता र तिनीहरूसँग भएको अहिलेसम्मका समर्पण र इतिहाससँग हामी एक भएर गयो भने कसैले चुनौती दिन सक्छ भन्ने मलाई लाग्दैन।
अब सात भाइ र पूर्णबहादुर खड्काहरूले गगन थापालाई सभापति कहाँ मान्छन् त हजुर?
र यो अहिले जुन
तपाईँ भन्नु पो हुन्छ त, मान्नु भएको छैन नि त।
होइन, अब त्यो त्यो त्यो
त्यो सात भाइको रजगज हेर्नुहोस् त हिजोको दिनमा।
विग्रह त देखियो नि त फेरि।
त्यो क्रमैसँग चाहिँ नि यो सब चिज हेर्नुहोस्, कहिलेकाहीँ आवेशमा हुने प्रतिक्रिया र गम्भीर रूपले हामी सबै बसेर सोचेर हो, सबैको सम्मान हुनुपर्छ। मैले अघि नै पनि भने, म जहिले पनि मेरो पूर्व सभापति शेरबाजीलाई पनि भन्थेँ, सहमति गर्ने सहमति गर्ने भनेर। सहमति भनेको सहअस्तित्व हो, सहसम्मान हो र एकीकृत भएर सबैलाई समेटेर जाने प्रवृत्ति नेतृत्वको चाहिन्छ। नेतृत्वले नै बढ्ता संयम, समायोजन, धैर्यता र यो नम्रता अपनाउनुपर्छ। त्यो कुराहरू त्यो हाम्रा युवा नेताहरूमा, खास गरी सभापतिजीमा मैले पर्याप्त देखेको छु। त्यस कारणले हाम्रो यात्रा एकताको यात्रा हुन्छ, सफलताको यात्रा हुन्छ र हामी फेरि पनि नेपाली कङ्ग्रेसको परम्परा, इतिहास र यसले जो गौरव थापना गरेको छ त्यसलाई हामीले गरेका गल्तीहरू अब दोहोऱ्याउँदैनौँ भन्ने प्रतिबद्धता साथ जनताको बिचमा जान्छ।
र मेरो अन्तिम प्रश्न, अब जुन यो प्रदेशहरूमा चाहिँ काङ्ग्रेस एमालेकै गठबन्धनबाट सरकारहरू बनेका छन्, त्यसलाई चाहिँ के गर्छ त यो नयाँ काङ्ग्रेसले, के हुन्छ त्यसको चाहिँ के हुन्छ?
होइन, अहिले यथास्थितिमा जे चलिरहेछ त्यो चलिरहेछ र सरकार बनाउँदै गठबन्धन नगर्ने भनेर चाहिँ हामीले भनेका छैनौँ।
अनि
हाम्रो सभापतिजीले पनि हिजो प्रश्नसँग भन्नुभएको छ कि निर्वाचनमा चाहिँ नि नगर्ने, अरू बाँकी त भोलि हाम्रो अहिलेको संवैधानिक व्यवस्थै त्यस्तै छ, एउटाले मात्रै बहुमत ल्याउन नसक्ने, कसै न कसैसँग लाइक माइन्डेडहरूसँग त सहमति र सम्झौता गर्नै पर्छ र अहिले भइरहेको त्यो निरन्तरता जान्छ, त्यसमा चाहिँ नि कुनै दखल गर्नु हो।
गठबन्धन नगर्ने
फागुन 21मा चाहिँ एक्लैले चुनाव लड्छ काङ्ग्रेसले।
अहिलेसम्म काङ्ग्रेसले दृष्टिकोण त्यही हो, हाम्रो सभापतिजीको मूल दृष्टिकोणहरूमध्ये त्यही हो।
आदरणीय पत्रकार साथीहरू, यो विशेष गरेर दोस्रो महाधिवेशन, विशेष महाधिवेशन पश्चात निर्माण भएको नेपाली कङ्ग्रेस केन्द्रीय समितिको यो आज दोस्रो बैठक हो र विशेष गरेर हिजो निर्वाचन आयोगले केही संशय, केही दुविधा रहेकोमा हिजोदेखि त्यो दुविधा र संशयको पनि समाप्त भएको छ। त्यो समाप्त भइसकेपछि देशभरका साथीहरूलाई हामीले आजको बैठकद्वारा के अपिल गरिराखेका छौँ भने यो समय भनेको पार्टीको एकता, आपसी सद्भाव र सहकार्यको समय हो। यो एकताबाट नै हामीले हाम्रा आगामी चुनौतीहरू, जो हाम्रो अगाडि चुनौतीका पहाड खडा भएका छन्, निर्वाचनहरू छन्, ती लगायतका धेरै जति पनि छ जनतालाई हामीले पार्टीमा जोड्नु छ। यी सबै कुरालाई मध्यनजर गरेर पार्टीको एकता, सद्भावलाई कायम राख्दै पार्टीलाई अझ बढी उचाइमा पुर्याउन हार्दिक अपिल गर्ने निर्णय गरेको छ। आजको बैठकको नम्बर एउटा सबभन्दा महत्त्वपूर्ण बुँदा। दोस्रो बुँदा, हाम्रो पार्टीका निवर्तमान सभापति श्री शेरबहादुर देउपाज्यूले आफ्नो लामो समयसम्म नेपाली कङ्ग्रेसलाई पुर्याउनु भएको योगदान र दिनुभएको नेतृत्वको उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने निर्णय गरेको छ र उहाँको आगामी दिन हाम्रो पार्टीलाई उहाँको अभिभावकीय भूमिका निरन्तर रहिरहनेछ भन्ने विश्वास र आग्रहका साथ आजको बैठकले उहाँलाई एउटा अनुरोध पनि गरेको छ, आग्रह पनि गरेको छ र सम्मान पनि गरेको छ।
र त्यसै गरेर निवर्तमान केन्द्रीय कार्य समितिका साथीहरू र हाम्रा अग्रज नेताहरूलाई पनि पार्टीको यो घडीमा पार्टीलाई अझ बढी बलियो बनाउन, अझ बढी इतिहासको जस्तै काङ्ग्रेस पार्टी बनाउनको लागि आफआफ्नो तहबाट अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ भन्ने विश्वास आजको बैठकले गरेको छ। यी विशेष गरी दुईटा महत्त्वपूर्ण विषयहरू हुन् आजका। योभन्दा बाहेक हामी आजैदेखि निर्वाचन केन्द्रित, किनकि हामीसँग छोटो समय छ, त्यो छोटो समयमा धेरै टाढा टाढा साथीहरूको निर्वाचन सम्बन्धी निर्णय लिनुपर्नेछ, उम्मेदवार छनौट गर्नुपर्नेछ। पार्टीको संसदीय बोर्डको बैठक तत्काल हामी बसिहाल्छौँ आजदेखि र धेरै चाँडोभन्दा चाँडो काम गर्नुपर्ने भएको हुनाले पहिला अहिले हाम्रो काममा बढी केन्द्रित छौँ र ती कामहरू भइसकेपछि बिस्तारै तपाईँहरूसँग नियमित सम्पर्कमा हामी आउँछौँ। के के भइरहेको छ नियमित हामी अपडेट गर्दै जाउँला। धन्यवाद। जय नेपाल।
अब यो सानेपाको बैठकले चाहिँ सर्वोच्च भोलि मात्रै सर्वोच्च अदालत जाने निर्णय गरिरहेको छ, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
अब अदालत जाने कुरो उहाँहरूको गइसकेपछि थाहा होला। कुरो हल्लाको बजारको हल्लाको भरमा म टिप्पणी गर्न चाहन्न। गइसक्नु भएछ भने त्यसपछि टिप्पणी गरौँला, तर त्यो पनि टिप्पणी देशको प्रचलित कानुन हो। हामीलाई के विश्वास छ भने निर्णय जहिले पनि पार्टीको विधान र देशको संविधानभन्दा बाहिर निर्णय हुँदैन। त्यो निर्णयकै आधारमा त आज पार्टीले आधिकारिकता प्राप्त गरेको छ। त्यसमा कुनै फेरि भिन्न मत राख्नुपर्छ भन्ने जरुरी छैन।